दर्शकहरू, पैदल यात्रा सुरु भइसक्यो। माथि डाँडा चढ्दै हुनुहुन्छ मेयरज्यू भिडियो खिच्दै। हामी पनि अब यहाँबाट मासतिर डाँडातर्फ उकालो चढ्ने थियौँ। हामी अब ध्वजे डाँडा शिरतर्फ उकालो चढ्दैछौँ। माथि पुग्न पुग्न लाग्यौँ, धेरै उकालो छैन किनभने मोटरसाइकल पहिला जस्तो छैन, माथिसम्म आउँछ, बाटो ट्र्याक खुलेको छ। मेयरज्यू यहाँ तल भिडियो बनाउँदै हुन्छ। उहाँलाई प्रकृति भनेपछि अत्यन्तै मनपर्छ उहाँलाई।
यहाँ त भारी पुग्छ कि दुईटा पुग्नु हो भने
हाम्रो कुन्दन दाई एउटा लाठी बोकेर, के दाइ हिँड्न अप्ठ्यारो भएर कि दाउराको लागि?
दाउरा हो, हिँडेर कहाँ हुन्छ, म पुरा कुद्छु त।
ए
ल
ओहो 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 दाइ,
भयो
ल माथिसम्मै कुद्नुहोस् त दाइ, गुटुटु कुद्नुहोस् त ल। ल मेयरज्यू यहाँ तल के गर्दै हुन्छ त्यहाँ? मेयर साहब के टिप्दै हुनुहुन्छ त्यहाँ? फोहोर भेट्नु है क्या मेयर साहबले?
कटुस।
ए कटुस, ए कटुस, ल कटुस टिपेर खाँदै हुनुहुन्छ। राजेश दाइ, आज कस्तो भयो यात्रा?
आज खै मलाई त साह्रै मजा लागेन हौ, काम गर्ने बानी कि यो खै त्यति मजा भएन।
हजुर भइरहेछ कस्तो? ए मजा भएन है। ज्यानलाई सुविधा पनि
चाहिन्छ चाहिन्छ तर पचेन मलाई।
चाहिन्छ, तर तपाईँलाई चाहिँ त्यति पचेन। पचेन। ल उहाँलाई श्रम गरिराख्नु हुने हाम्रो राजेश दाजु आदरणीय बुढो बालक अरे होइन तपाईँ?
वृद्ध बालक
वृद्ध बालक। हजुर।
श्रमदान अरे कोका भनेर खाजा साजा बनाउँदै थियो मान्छेहरू त त्यस्तो थियो आज त्यो।
ए हो र? ओहो ल मेयर साहब, ल मेयर साहब त्यहाँ जडीबुटीको रूपमा उहाँले पातहरू हातमा दल्दै हुनुहुन्छ। सर के पात हो त्यो, तपाईँ सुँग्दै पनि हुनुहुन्छ? ए हजुर,
हो यो के अरे दसैँको याद आयो त्यसरी।
के हो सुकेको भेटायो, सुकेको भेटाउनु भएछ नि त उहाँ।
माथि त एक दिनमै झर्छ क्या
दाउरा ओहो एकदम चुर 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 हो यो,
सुकेको हो त्यो?
एकदम चुर हो, सुकेको हो यो।
ल माथि हेर्नुहोस् त हाम्रो प्रसादजी चाहिँ
माथि गएर एक लात्ती हान्नुपर्छ ल प्रसाद भाइ, तर त्यो काटेको हाँगा चाहिँ फेरि नसमात्नु है, कालिदास हुन्छ फेरि।
भनेको। गाडी बल्लोपट्टि जानुपर्छ।
एक लात फेरि माथि सुकेको गरेर धेर उयो नगर्ने।
थप्नु बजाएको अघि मैले भनेको त नि, उयो पो हल्लिँदैछ त, अर्को यो पनि हल्लिँदैछ त। ए त्यो त ठुलो को उपद्रो आयो भन्नु होला हौ मान्छेहरू यहाँ बसहरू दाउरासम्म भत्काएर लगिसक्यो।
दाजु भन्नुहुन्न, यो कटुस कटुसै कटुस रहेछ हौ यहाँ त। मेयर साहबले कटुस टिपेर खाइसक्नुभयो, कटुस खोज्दै हुनुहुन्छ मेयर साहब। ल अब हामी ध्वजे डाँडाको टपमा आइपुग्नै लाग्यो दर्शक महानुभावहरू। त्यहाँ एउटा भ्यू टावर पनि छ र झन्डा पार्क भनेर झन्डी डाँडा भनेर पनि यसलाई चाहिँ नामाकरण पछिल्लो समय गरिएको, किनभने त्यहाँ विभिन्न देशको झन्डाहरू राखिएको छ। यो माथि आइपुग्न आँट्यो होइन। म यो उद्घाटन गर्दाखेरि म पनि आएको थिएँ, त्यतिखेर मैले पनि भिडियो पनि अपलोड गरेको थिएँ, तपाईँहरूले पक्कै पनि हेर्नुभएको होला भन्ने आशा छ। हाम्रो म्याक्स सर, राजेश दाई दाउरा बोकेर
यहाँ त यसो
यो अर्ग्यानिक गलैँचा होइन दाइ, नेचुरल गलैँचा। ल हेर।
गाउँघरमा गाई चराउन याद आयो कि
हजुर, यो त गलैँचा जस्तो छ अनि राम्रो हो नि त।
त्योभन्दा राम्रो नि।
ए कुन ऊ दाइ त अघि पुगिसक्नु भएछ।
कहाँ बनाउने भन्ने चाहिँ सवाल भयो कि अब यो।
ठ्याक्कै भेटा अब प्रवेश गर्दैछौँ।
हो, टन्ने ठाउँ छ माथि।
पकाएर खान मिल्छ।
ल हाम्रो चन्द्रमा
ल
आगो बालेको छ भने चाहिँ
हाम्रो बहिनीले एकदमै देखिएको अवस्था छ है।
दिन्छ होला।
यही दुख्यो हो दाइ, मेरो त हिजोदेखि त्यो मास्क लगाएको यो तपाईँको दुखेको छैन?
मेरो गला चाहिँ एकदम कम्फर्टेबल साथीहरू होइन, म चाहिँ यसरी यस्तो लामो लामो होइन, यस्तो लामो
ल दाउरा बोकेर अब माथि नै जाने कुरा भयो। मेयर साहब पहिले पनि आउनु भएको थियो यहाँ? ल हजुर।
ध्वजे डाँडा साह्रै राम्रो छ। राजेश पालको गीत माथि हेऱ्यो हेऱ्यो ए तल हेऱ्यो,
यहाँ म्युजिक भिडियो सुट गर्ने ठाउँ पो राम्रो रहेछ हौ यहाँ।
माथि हेऱ्यो ध्वजे डाँडा तल तम्मर दोभान भन्ने गीत थियो नि, ट्याक्क रमाइलो हो क्या,
यहाँ चाहिँ बिहानै होमस्टे बस्ने, बिहानै अनि सनराइज दामी हुन्छ क्या यो।
साह्रै राम्रो छ यहाँ चाहिँ। समय टन्न भयो भने
मौसमले पनि आज साथ दिएछ हौ।
आज त राम्रो छ नि है।
हामी आउँछ भनेर होला, मौसम पनि उब्रिएछ यार।
घुमघाम घुमघाम कार्यक्रम।
ल दुश्मनहरू, अब हामी यहाँ माथि अब डाँडातर्फ चढ्दैछौँ। यसलाई झन्डी अब होइन ध्वजे डाँडा, पछि यसलाई झन्डी ऊ पनि बनायो डाँडा भनेर पनि, झन्डी पार्क, किनभने झन्डै झन्डा विभिन्न देशको झन्डाहरू राखिएको थियो र छ पनि, अहिले पनि हामी यहाँ देख्न सकिन्छ नेपाल सहितको होइन, नेपालका मित्र राष्ट्रहरूको झन्डा राखिएको छ दर्शक महानुभावहरू। यहाँ हाम्रो बहिनी, हाम्रो चन्द्रमा बहिनी अहिले नामाकरण
ल निक्नेम होइन।
नाम नयाँ नाम उहाँको थाहा छ तपाईँलाई?
भएको छ, निकनेम चन्द्रमा। चन्द्रमा
त्यो असम
अर्को के छ?
भाइ
अर्को अहिले भनिदिनु।
वा मिडियामै भन्नु नहुने के छ त्यस्तो यार,
ल एकछिन, तर तपाईँहरू झुकिन सक्नुहुन्छ अहिले यस्तो देखिने पनि, बेलुका चाहिँ
त्यस्तो चाहिँ नभन्नु न हौ छ्या।
होइन
म्याडम एकदम हो क्या त्यो त्यस्तो होइन के पनि होइन क्या साथीहरू।
होइन
ल कट गरौँ त, कट गरौँ साथीहरू।
तपाईँहरू होइन अरू बेला चाहिँ झुकिन सक्नुहुन्छ मात्रै न भनेको,
ल आज औ म अरे अरू बेला झुकिन सक्छु अरे, तपाईँकोमा फोनको माया छ भने चाहिँ, फोनको माया छ भने चाहिँ उहाँले फेरि दौराले हान्छ नि फेरि, म झुकिन सक्छु अरे के।
अहिले यस्तो देखिए पनि अरू बेला तपाईँहरू झुकिन सक्नुहुन्छ। होइन तिमी होइन, अब दर्शक महानुभावहरू चाहिँ।
अरू एनिवे
ल अब हामी माथि ध्वजे डाँडा टपमा अब चढ्दैछौँ।
म
यहाँ स्टेप छ।
भनेपछि म मेकअप गर्दा चाहिँ त्यति राम्री देखिँदो रहेछ है, झुकिने खालकै।
मेयर साहबले भन्नु त चन्द्रमै भन्नुभयो नि,
फेरि अलिक चित्त नबुझेर क्या फेरि।
तर अहिले यो पूर्णिमाको चन्द्रमा र औँसीको चन्द्रमा फरक हुन्छ होइन।
तालिया तालिया
अहिले चाहिँ पूर्णिमाको चन्द्र जस्तो, भरे औँसीको चन्द्र जस्तो।
म तपाईँलाई भरे एकछिन ल।
ल दाजु जोस त अलिक निस्किएन नि दाजुको।
खै अघि म तिमीलाई बोलाएको कुद्छु भनेर आउँदै आएन, कुदेको।
यहाँ चाहिँ माङखिम पनि छ, किराँत धर्मावलम्बीहरूको हो। ल अब यो डाँडाबाट ल हेर्नुहोस्, यो माङखिम पनि छ यहाँनिर बनाएको। र यहाँबाट यता हेर्ने, ल हेर्नुहोस्, वाउ, यहाँ टावर पनि बनाइएको छ, भ्यू Point, view tower.
म पनि मन्दिर थिएन।
भेटार होइन, त्यो नाम्जे।
ल अब आगो सकाउने कार्यक्रम गरौँ न। हामी सानो भाइ तिमी नै आगो जलाउ त, आगो जलाउनु।
कार्यक्रम
किराँत जे होस्।
किराँत धर्मावलम्बीहरूको माङखिम भन्छ नि।
हजुर, माङखिम र
राम्रो ठाउँ बनाउनु।
मुजोतलुङ हाङसाङ थेवा माङहिङ ओत तागेर निङवाम्बु माङ्से सेवारो सेवारो। ल हेर्नुहोस् यहाँबाट यो डाँडा, यी राष्ट्रिय झन्डाहरू विभिन्न देशको मित्र राष्ट्रहरूको राखिएको छ। हाम्रो नेपालको राष्ट्रिय झन्डा चाहिँ फेर्ने बेला भइसकेको छ। यो चुच्चोहरू चाहिँ ए सबै फेर्ने, सार्क सबै राष्ट्रहरूको छ। यता सार्क राष्ट्रको, त्यस पछाडि यता अन्य मित्र राष्ट्रहरूको छ। र झन्डा चाहिँ सम्बन्धित निकाय सम्बन्धित व्यक्तिहरूले अब यो झन्डा चाहिँ फेर्ने बेला भइसकेछ, किनभने चुच्चोहरू सबैको हुन त यहाँ अब चिसो हुन्छ, घाम हुन्छ होइन, शीत पर्छ, त्यसले पनि हो। बाङखुटे लौरो यो अघि हामी आएको बाटो यता पर्छ दर्शक महानुभावहरू। यो सायद यो नाम्जे हो यो होइन। यता यो ओख्रे टावर हुँदै हामी यता आएका छौँ। ल अब चिसो अनि चाउ के छ, चाउचाउ ए खुनन दाना पो रहेछ। ल खाजा खान थाल्यो है त हामी। यता चाहिँ क्याम्प फायर त अब साँझको लागि भनिँदो हो, हामीले यता तयारी गरिसक्यो आगो पनि। अब एकछिन मासु पोली खाने हो, आज रमाइलो गर्ने हो, रिफ्रेसमेन्टको यात्रा हो हाम्रो यो।
हातले गर्दाखेरि
छैन नि
धेरै ग्याप छ, राम्रो
ज्यादा हावा चलेर हो।
हजुर।
झन्डा त सबै पुछार बेगरको चरा जस्तो भइरहेछ
यो हुन्छ त यहाँ त तपाईँ कहाँ तपाईँको चिसोले पानी कस्तो शीत परिरहने अनि घाम पानी परिरहन्छ, त्यसले पनि उडाइहाल्छ यहाँ।
त्यो हावा धेरै चलेर होला है, अगाडि फाटेको
यो फेर्नुपर्ने बेला भएको छ।
फेर्नुपर्ने बेला भयो।
अरे कुन खालको गिलास हो न
पोखरा चाहिँ हुन त अब त्यो बाटो पनि बनाउँदैछ र पनि त्यो बाटैभरि झारै झार छ क्या, त्यो प्लास्टिक नै प्लास्टिक।
कहाँ है
पोखरामा माथि लेक साइडतिर चाहिँ अलिक सफा छ, तल त्यो बुद्ध चोक भन्ने त्यो तलतिर त्यो ठुलो बजारतिर त यति धुलो यति मैला छ कि राम बजार भन्नेतिर।
तपाईँ? माछापुच्छ्रे पनि जानुभयो, टेम्केतिर पनि जानुभयो, सँगसँगै अन्य क्षेत्र पनि जानुभयो। सुन्दर ठाउँ कहाँ लाग्यो दाइ
ट्याम्के अनि त्यही माछापुच्छ्रे नै
है?
त्यो साह्रै राम्रो क्या। अनि
माछापुच्छ्रे त हिमाल भएर पनि राम्रै भयो
हिमाल भएर तर कालो छ कि, कालो छ त्यो मानापाथी कि के भन्छ कि हो त्यो।
है।
अनि अन्नपूर्ण तिनीहरू सेतो छ होइन। अनि यो ठाउँ पनि ठिक ठिकै लाग्यो मलाई।
यो एकदम यहाँ तपाईँको बिहान दाइ बिहानै हेर्नु भएको छ यहाँको सनराइज, यस्तो दामी देखिन्छ यताबाट है। यो ट्याक्क यहाँबाट हेर्ने हो सनराइज, धपक्कै बल्छ क्या दाइ। अनि खोलेको बेलामा हिम श्रृङ्खला सबै देखिन्छ हौ, सबै सोलिड देखिन्छ दाइ।
यहाँदेखि सबै देखिन्छ, हुनसक्छ यो। म धेर घुमेँ यसपालि घुम्न पनि। ट्याम्के चाहिँ म साह्रै मजा, फेरि खुलेको क्या ट्याम्के जाँदाखेरि चाहिँ सबै खुलेको यस्तो यो मधेस यो के भन्छ बेलटारपट्टि पनि सबै देखिँदो रहेछ क्या।
ओहो
बिहानै गएको नै त्यस्तो जाडोले चाहिँ
हजुर, ओहो भित्री कोट लाउनु भयो होला नि?
लगाइएन।
लगाइएन, अलिक गाह्रै हुन्छ त्यसो भने त। राजकुमार सर कस्तो लाग्यो ठाउँ?
एकदम रमाइलो छ। अब म आएको थिइनँ सर, म तलबाट अब मेरो नि यतै यही एरिया पर्छ घर चाहिँ, चौबिसे गाउँपालिका वार्ड नम्बर 1 6 नम्बर बुधबारे भन्ने ठाउँ, राजकुमार श्रेष्ठ मेरो नाम होइन।
पहिले आउनु भएको थियो कि थिएन? आउनु भएको थिएन है? हजुर। ए हो त साँच्ची। ओहो हजुर।
अब यो एरियामा आएको थियौँ, एउटा यसलाई पनि समय एउटा आउँदो रहेछ क्या त्यो ठाउँमा पुग्ने। आज मेयर साहबको साथमा अब तपाईँ हामी गेट टुगेदर सबै भनौँ, कति श्रमदान मात्रै गर्ने भन्ने हिसाबले गर्दाखेरि कहिलेकाहीँ इन्जोय पनि चाहिन्छ मानवलाई होइन।
गिलास राख्नुमा गिलास आफ्नो आफ्नो गिलास राख्नुमा, गिलास नखानु, गिलास छैन।
पक्कै पनि
अनि त्यो विविध एक्टिभिटी नहुने रहेछ, समय जुर्नु पर्दछ, थाहा नै थिएन।
जान्छु पुग्छु भनेर पनि नहुने रहेछ, समय जोड्नु पर्दो रहेछ। अब यता आइन्छ भनेर थाहा नै थिएन होइन। हिजो मेरो साहबले बाइक टुरमा हो त्यो भन्नुभएको थियो, कता हो कता।
अब एउटा कुरो भन्नु न, नजिकको तीर्थ हेरा हुन्छन् नि, अब यो एरियामा भए पनि अब यो ठाउँसम्म चाहिँ म अहिलेसम्म आएको थिइनँ, तर सही मान्छेको साथ लागेपछि सही ठाउँमा पुगिँदो रहेछ क्या, गन्तव्यमा पुगिँदो रहेछ।
हजुर, पुगिँदो रहेछ, गन्तव्यमा पुगिन्छ होइन।
अब त्यही सोच्नु पऱ्यो नि, योभन्दा नभए अगाडि किन यो ठाउँमा आइएन क्षेत्रको मान्छे।
जबकि तपाईँ चौबिसे क्षेत्रकै हो।
यो डाँडै
ल हेर्नुहोस्।
अनि त्यो भएकोले गर्दाखेरि एकदम फुल इन्जोय आज।
Thank you दाइ। ल उहाँ राजकुमार सर यही क्षेत्रको मान्छे होइन, पहिलोचोटि आइपुगे, समय आउनु पर्दो रहेछ भनिदिन्छ। ओहो, कुन्दन दाइले एक अन्जुली हानिदिनु भयो। के छ दाजु, कस्तो लागिरहेछ यो ठाउँ अहिले?
रमाइलो, पुरानो यादगार फेरि फेरि फर्किरहेछ क्या, रिटर्न।
भनेपछि पहिले यता आउनु भएको थियो कोहीसँग?
म हाइकिङमा हिँड्थेँ, हाइकिङ हिँड्नुभन्दा अगाडि जोमसोम जानुभन्दा अगाडि हामी यहाँ आएको थियौँ।
कोहीसँग? ए ए पुरानो याद भन्नुभयो कि बा कतै होइन डेटिङ पो थियो कि दाजुको?
पुरानो याद फेरि क्या, रिफिल। डेटिङ चाहिँ अलिक थिएन, डेटिङतिर नजाउँ, अरूतिर रमाइलो चाहिँ भएको छ।
हजुर। ए
म योमा हामी 4-5 जना थियौँ, सुधीर म फर्स्ट आएको थिएँ, सुधीर सिंह।
ए सुधीर सिंह दाई।
हामी हाइकिङ टोली थियो नि आजभन्दा 7-8 वर्ष अगाडि।
हजुर। ए
सुधीरलाई पनि सम्झिन्छु अरे क्या।
हजुर।
प्रभात, सुधीर, म अनि को पो थियो अरू थुप्रै 7-8 जना थियौँ हामी।
हजुर हजुर।
लास्ट यो हाम्रो इन्डिङ यहाँ सुरु गरेर त अनि जोमसोम गयौँ क्या हामी।
जम्सो। ए
सबै यो सबै हिँडिसकेको बाटो, अनि यहाँबाट आएर चाहिँ जोमसोम। म एक फर्स्ट कुदेको थिएँ, प्रभात, म, सुधीर, अशोक, अरू थियो न।
हजुर। ल हुन्छ दाइ, आज रमाइलो भइरहेछ।
रमाइलो छ आज। यो हाम्रो नयाँ नयाँ किसिमको हुन्छ क्या, अचम्म लाग्छ मलाई।
हजुर।
अरूलाई पनि हेरेर म गरोस् न होइन,
पक्कै पनि
म के भन्छ इङ्ग्लिसमा भएन, इन्जोय होइन, मोड के चेन्ज के भन्छ, mood fresh fresh mood fresh.
इन्जोय गर्नुहोस्। ए mood change, mood fresh गर्नुहोस्।
मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। मन जित्यो मायाले पहिल्यै नम्बरमा, पहिल्यै नम्बरमा।
मन जित्यो मायाले पहिल्यै नम्बरमा। ल है,
आमा हो नाचेको।
ल है।
उहाँ उसको
डोरीले पहिले खुकुरी
गर्नु मात्रै पल्टनमा हुँदै
पहिलो नम्बरमा खुकुरी रे पल्टन गोर्खे
नाच्नु देऊ न बिचरालाई।